बचत डुबेर सहकारीका ७० लाख सदस्य बिचलीमा सरकार उदासीन, दीर्घकालीन समाधान खोज्न भन्दा समिति गठन र प्रहरीको छानबिनमै सीमित। 24 घण्टामा देशका २३६ स्थानमा आगलागी र डढेलो, नियन्त्रणका लागि न बजेट न प्रविधि, 3 महिनामा 15 जनाको ज्यान गयो। तेस्रो लगानी सम्मेलनको तयारी अन्तिम चरणमा, विदेशी लगानीकर्तालाई सहज बनाउन 10वटा कानुन अध्यादेश मार्फत संशोधन गरिँदै। माल्दिभ्समा संसदीय निर्वाचनको मतगणना जारी, नेशनल कंग्रेस र डेमोक्र्याटिक पार्टी बीच मुख्य प्रतिस्पर्धा, भारत र चीनको विशेष चासो। र एसीसी प्रिमियर कपको उपाधि यूएईलाई, आयोजक ओमान 55 रनले पराजित। विश्वकपको तयारीका लागि वेस्ट इन्डिज ए सँगको सिरिज नेपाललाई अन्तिम अवसर। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। गर्मी बढेसँगै आगलागी र डढेलोका घटना बढेका छन्। तराई, चुरेभावर तथा महाभारत पर्वत श्रृङ्खलामा डढेलोले क्षति पुगेको हो। रुकुम पश्चिमको बाफेकोट गाउँपालिका 3 निपाने गाउँ नजिकैको जंगलमा आगलागी हुँदा 70 वर्षीय बुद्धि कामीको मृत्यु भएको छ। जंगलमा लागेको आगो घरतर्फ आएपछि निभाउन खोज्दा आइतबार दिउँसो बुधिको मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै अर्घाखाँची र गुल्मीमा वनमा लागेको डढेलो बस्तीमा पस्दा 100 भन्दा बढी घरगोठ जलेर नष्ट भएका छन्। शुक्रबारदेखि सामुदायिक वनमा लागेको डढेलो शनिबार बस्तीमा फैलिएको हो। यो आर्थिक वर्षमा लुम्बिनी प्रदेशका 12 जिल्लामा महिला पुरुष गरी 19 जनाको डढेलो र आगलागीका घटनामा मृत्यु भएको छ। आगलागीका घटना न्यून हुन नसक्नुमा मानवीय असावधानी नै मुख्य कारण देखिएको छ।
सबै जल्यो सर, केही छैन। घर थारो कडकुरो त बाख्रा खोर अन्न पानी सबै धन पैसो गहना सबै जल्यो, केही छैन।
यति बेला घरबारविहीन जस्तो, अलपत्र जस्तो, बेसहारा जस्तो, खुल्ला आकाशमुनि बस्ने परिस्थिति सिर्जना भएको छ। के गर्ने, कसो गर्ने, कहाँ बस्ने, के खाने भन्ने समस्या सिर्जना भएको छ भने कतिपय अवस्थामा चाहिँ गोठमा पशु चौपायाहरू मरेको अवस्थामा चाहिँ त्यो सड्ने, कुहुने, अनि त्यो बिग्रने, गनाउने, त्यसले फेरि अर्को रोग फैलाउने खालको हो समस्या पनि ल्याउँछ कि भन्ने पनि चिन्ता अर्कोतिर छ।
अब आगो चाहिँ बेसरी आएको तलबाट आगो आउँदा त भाग्नै पर्यो। भागेर माथि गाउँमा गएर ज्यान बचाइयो। अब हामी भाग्दा हामीले गोठको बाख्रा भैँसीहरूलाई चाहिँ फुकाएर बाहिर छोडिदिन सकेनौँ, त्यही भएर बाख्रा भैँसीहरूको पनि ज्यान गयो।
उता सप्तरीको कञ्चनरूप नगरपालिका 5 पढेमारा स्थित सरदार टोलमा आइतबार दिउँसो आगलागी हुँदा 11 परिवारका 23 घरगोठ डढेका छन्। सुरक्षाकर्मी, स्थानीय र 3वटा दमकलको सहयोगमा आगो नियन्त्रणमा लिएको थियो। त्यस्तै महाभारत क्षेत्रमा लागेको डढेलो निभाउने क्रममा पाल्पाको रैनादेवी सहरा र माथागढी गाउँपालिकाका 2 जना घाइते भएका छन्। जिल्लाका बगनासकाली, रिब्दीकोट लगायत पालिकाका जंगलमा लागेको डढेलो अझै नियन्त्रणमा आउन सकेको छैन।
चैत वैशाखको महिना भनेको सुक्खायामको महिना। सुक्खाको समयमा धेरै आगलागीका घटना हुने गरेका छन्। हरेक वर्ष हामी आगलागीका समाचार पढ्छौं, सुन्छौं, तर सरकार यसको पूर्व तयारीमा सचेत छैनन् भने नागरिक पनि सचेत देखिँदैन। वैशाख दोस्रो साता डढेलोका घटना अझै बढ्न सक्ने भन्दै विज्ञहरूले सचेत हुन आग्रह गरेका छन्। डढेलोले वर्षेनी जनधनको क्षति हुने गरे पनि यसको नियन्त्रणका लागि प्रभावकारी प्रयास हुन सकेको छैन। वन जंगलमा पात पतिङ्गर जलाउन तथा वनमा चोरी शिकार गर्न फागुनदेखि वैशाखसम्म डढेलो लगाउने प्रवृत्ति छ। अधिकांश डढेलोका घटना मानवीय कमजोरीकै कारण हुने गरेको तथ्याङ्कले देखाएको छ। डढेलोले वन विनाशदेखि मानिसले फेर्ने सास समेत विषाक्त गराउन सक्छ। डढेलो लागेका बेला नियन्त्रणबारे चर्चा हुने गरे पनि सरकारले नै बजेट, प्रविधि र जनशक्ति उपलब्ध गराउन नसक्दा प्रभावकारी हुन सकेको छैन।
व्यापक रूपमा बजेटहरू जिल्ला जिल्लामा गएको छ भन्ने कुरा चाहिँ होइन, यो पुगेको छैन, त्यहाँ पर्याप्त छैन। मैले सोधिरहेको छु तपाईँहरूको के छ कार्यक्रम, यो वर्ष केही पनि कार्यक्रम छैन, हामीलाई बजेटै आएन भन्छन्।
बजेटको पनि अभाव छ र डढेलो नियन्त्रण गर्ने एउटा दक्ष जनशक्तिहरूको पनि अभाव छ। हामीले स्थानीय तहमै त्यस्ता दस्ताहरू, डढेलो नियन्त्रण गर्ने दस्ताहरू बनाउन सकेको भए, हैन, तालिम दिन सकेको भए अहिले डढेलो व्यवस्थापन नियन्त्रण गर्नको लागि काम लाग्थ्यो होला।
पछिल्ला 3 वर्षको तथ्याङ्कले पनि डढेलोले गर्ने क्षति बढ्दै गएको देखाएको छ। 3 वर्षमा झण्डै 800वटा स्थानमा डढेलो लागेको थियो। ती घटनामा परी 15 जनाको मृत्यु भयो भने 32 जना घाइते भए। डढेलोका घटना बढी भएको जिल्ला ओखलढुङ्गा हो भने बढी मानिसको मृत्यु भएको जिल्ला डोल्पा हो। वन तथा भू संरक्षण विभागका अधिकारीले डढेलो नियन्त्रणका लागि प्रदेश र स्थानीय तह केन्द्रित हुनुपर्ने बताउँछन्।
हावाबाट निभाउने मसिन पनि छ, त्यो हावाले मजाले अझ इफेक्टिभ देखिएको छ र हामी त्यो इक्विपमेन्ट किन्नलाई कति सक्षम छ नेपाल सरकार? नेपाल सरकारको यो आर्थिकको कुरा चाहिँ म जान्दिनँ, मैले भन्न चाहदिनँ, मलाई थाहा पनि छैन यो कुराहरू। तर हामीलाई चाहिँ यो काममा बचाउनको लागि पैसा चाहिन्छ, पैसा नभइकन यो कार्यक्रम अगाडि बढ्दैन, जसले गर्दाखेरि हामी आगलागीबाट न्यूनीकरण गर्न सक्दैनौँ।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यस वर्ष अन्य वर्षको तुलनामा डढेलोका घटना बढ्न सक्छन्। गर्मी बढ्ने पूर्वानुमान भएकाले पनि डढेलोका घटना बढ्न सक्ने अनुमान छ। अब जनताको आवाज हामीले आज साथी प्रदेशमा सोधेका छौँ, आगलागी र डढेलो रोक्न नियन्त्रण गर्न के गर्नुपर्छ?
प्लास्टिक पोखरीहरूको व्यवस्थापन गर्ने, आगजन्य वस्तुहरू लाइटर सलाई जस्तो कुरालाई सुरक्षित ठाउँमा राख्ने,
बाटो छेउछाउको पत्करहरूलाई चाहिँ अलिकति साइड लगाएर भनौँ न, केही चाहिँ पातलो चाहिँ डिस्टेन्समा चाहिँ त्यो पत्करहरूलाई चाहिँ नियन्त्रण गरेर थुपारेर हैन त्यसलाई पनि अलिकति नियन्त्रण गर्न सकिन्छ।
सामुदायिक वनले एउटा टिम बनाउने, यो आगो लाग्ने सिजनमा चाहिँ समूहगत रूपमा चाहिँ अनुगमन गराउने।
जङ्गल आफूले नै संरक्षण गर्नुपर्छ अथवा आगलागीबाट बचाउनु हाम्रो कर्तव्य हो भनेर जनताले नबुझेसम्म अथवा जनस्तरमा नआएसम्म यो अलि गाह्रै पर्ला जस्तो लाग्छ।
जङ्गलमा कोही लाइक गार्डको रूपमा हाल्ने फायर लाइन बनाउन सकिन्छ। अब सबैजना मिलिजुली भएर अब के छ स्थानीय उपलब्ध साधनहरू के छ, अलिअलि जनचेतना पनि चाहियो।
पत्करहरूलाई पनि व्यवस्थित गर्ने एक त, अनि अर्को कुरा चाहिँ हजुरको जनचेतना।
बच्चा बच्चीलाई हैन लाइटर सलाई जस्ता हैन अनि आगलागी हुने वस्तुहरू नजिक राख्नु भएन।
वनमा सुफा आउँछ भनेर आगो लगाउँछन्, आगो नलगाउनु पर्यो, वनको माया आफैले गर्नु पर्यो।
नागरिकमा जनचेतनाको अभाव नै देखिन्छ।
जङ्गल हाम्रो हो, हाम्रो सम्पत्ति हो भन्ने चाहिँ सबैका मनमा चाहिँ पहिले बसेको हुनुपर्छ।
अग्निरेखा तयार गरेर पनि हामी डढेलो नियन्त्रण गर्न सक्छौँ।
सामुदायिक वनहरूले स्थानीयवासीहरूलाई यो आगलागी र विपद व्यवस्थापन सम्बन्धमा चाहिँ तालिम दिने अनि त्यही त्यो कार्ययोजना बनाएर त्यसलाई लागू गर्ने।
गाउँमा सबै जनताहरू जुटेर पहिले निभाउन पर्यो।
वनसँग सम्बन्धित उपभोक्ताहरू उहाँहरूलाई एकदम सचेतना जनचेतना फैलाउनु एकदमै जरुरी हुन्छ।
वन जङ्गलमा रहेका बुट्यान झाडी रुखहरूलाई पनि काटछाटको व्यवस्था गर्नुपर्छ।
जनता समाजवादी पार्टी लुम्बिनी प्रदेश सरकारबाट बाहिरिएको छ। पूर्व सहमति कार्यान्वयन नगरेको भन्दै कृषि तथा भूमि व्यवस्था मन्त्री भण्डारी लाल अहिरलाई राजीनामा दिन लगाउँदै जसपा आइतबार लुम्बिनी सरकारबाट बाहिरिएको हो। माओवादी केन्द्रका नेता जोखबहादुर महरालाई मुख्यमन्त्री बनाउन जसपाले समर्थन गरेको थियो। त्यसको गुण तिर्न जसपाबाट दुईजना मन्त्री बनाउने लिखित सहमति गरे पनि अन्तिममा आएर महराले एउटा मात्रै मन्त्रालय दिएपछि जसपा असन्तुष्ट थियो। अहिरले राजीनामा दिए पनि जसपाले सरकारलाई दिएको समर्थनबारे भने केही खुलाएको छैन। लुम्बिनीमा नयाँ राजनीतिक समीकरण अनुसार 5 राजनीतिक दल र एक स्वतन्त्र गरी 48 जना प्रदेश सभा सदस्यको समर्थनमा सरकार बनेको छ। अहिले बनेको मन्त्रीमण्डलमा एमालेका 5, माओवादी केन्द्रका मुख्यमन्त्री सहित 2, नागरिक उन्मुक्ति पार्टीका 1, एकीकृत समाजवादीका 1, जसपाका 1 र 1 स्वतन्त्र सांसद मन्त्री बनेका छन्। सुदूरपश्चिमको मुख्यमन्त्रीमा दीर्घ सोडारीको नियुक्ति विरुद्ध नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरीले आज सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। एकीकृत समाजवादीका संसदीय दलका नेता सोडारीको मुख्यमन्त्री नियुक्ति बदर गर्न माग गर्दै नागरिक उन्मुक्तिका चौधरी सर्वोच्च पुग्नु भएको हो। रिटको पेशी भोलिलाई तोकिएको छ। यसैबीच नागरिक उन्मुक्ति पार्टीको आधिकारिक अध्यक्ष समेत सम्बन्धी विवादमा परेको रिटमा सुनवाई गर्दै सर्वोच्चले दुवै पक्षलाई छलफलमा बोलाउने आदेश दिएको छ।
पार्टीको प्रथम महाधिवेशनबाट निर्वाचित कैलाली जिल्ला अध्यक्षले रञ्जिता श्रेष्ठ र निर्वाचन आयोग विरुद्ध रिट दायर गरेका थिए। साथै सो अधिवेशनबाट निर्वाचित अध्यक्ष रेशमलाल चौधरीले निर्वाचन आयोग विरुद्ध दायर गरेको अर्को रिटलाई समेत 14 वैशाखमा एकसाथ राखेर सुनवाई गर्ने आदेश सर्वोच्चले गरेको छ। दुई दिन अघि मात्रै विशेष अदालतबाट भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका नेपाल टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेल विरुद्ध फेरि अर्को भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पौडेल विरुद्ध आज गैरकानूनी सम्पत्ति आर्जनको मुद्दा दर्ता गरेको हो। 23 करोड 75 लाख बिगो दावी गरेको अख्तियारले सरकारी ओहदामा रही सम्पत्तिको झुठा विवरण दिएको भन्दै झुठा लिखतको समेत मुद्दा दायर गरेको छ। अख्तियारले सुनिल विरुद्ध कैद र बिगो बमोजिमको जरिवाना समेत माग गरेको छ। यस्तै अख्तियारले आजै सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल विरुद्ध थप एक भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले सरकारी पदमै हुँदा पौडेलले अमेरिकी स्थायी आवासीय अनुमति पत्र लिएको आरोपमा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। विदेशी आवासीय अनुमति पत्र लिएको व्यक्ति नेपालको सार्वजनिक पदमा रहन नपाउने कानूनी व्यवस्था विपरीत पौडेल केन्द्रको कार्यकारी निर्देशक बनेको भन्दै अख्तियारले मुद्दा दायर गरेको हो। पौडेल दुई कार्यकाल केन्द्रको कार्यकारी निर्देशक र एक पटक राष्ट्रिय सूचना प्रविधि केन्द्रको कार्यकारी निर्देशक बनेका थिए। अख्तियारले यसअघि 2080 वैशाख 3 गते सेक्युरिटी प्रिन्टिङको उपकरण खरिदमा भ्रष्टाचार गरेको अभियोगमा उनी विरुद्ध मुद्दा दायर गरेको थियो। पौडेलको यो मुद्दा पनि किनारा लाग्न बाँकी छ। मुद्दा विचाराधीन रहेकै बेला गत माघ 10 गते सुनिल पौडेल र विकल पौडेललाई पक्राउ गरिएको थियो। बचत डुबेर सहकारीका 70 लाख सदस्य बिचल्लीमा लगायतका समाचार बाँकी नै छन्। पालो भएको छ ब्रेकको। देशका 70 लाख भन्दा बढी नागरिकले दुःख गरेर कमाएको पैसा ठाउँका ठाउँ हराएर बिचल्ली हुँदा पनि सरकारमा कुनै गम्भीरता देखिएको छैन। अर्थतन्त्रमै असर परिरहेको यो समस्या सम्बोधन गर्न समिति गठन र प्रहरी छानबिन बाहेक कुनै काम सरकारले गर्न सकेको छैन। नागरिकले जम्मा गरेको 1000 रुपैयाँ होस् वा लाख, त्यो नै उसको अर्बौंको सम्पत्ति हो। के दैनिक ज्याला मजदुरी गर्ने नागरिकको थोरै थोरै रकमको कुनै मूल्य छैन? दैनिक मजदुरी गरेर कमाउनेदेखि सरकारी सेवाबाट अवकाश पाएकाहरूसम्मले बढी ब्याज र सहज व्यवसाय सञ्चालन गर्न सकिने आशामा सहकारीमा रकम जम्मा गरे। देशैभरका 32,000 भन्दा बढी सहकारीमा 70 लाख भन्दा बढी बचतकर्ता छन्। सहकारी सञ्चालकले तिनै बचतकर्ताको रकम चरम दुरुपयोग गर्दा पीडितहरूको रुवाबासी छ। यस्तो चरम बेथितिलाई विज्ञ समूहसहित सरकारी पदाधिकारीको बैठक 24 घण्टा बसेर समाधान खोज्नुपर्नेमा नागरिकको दुःखमा सरकार निर्देशनमै रमाएर बसेको छ।
नागरिकले दुःख गरेर कमाएको पैसा सहकारीमा राखे, सञ्चालकले त्यो पैसा दुरुपयोग गर्दै गए। कानुन विपरीत भएको त्यो दुरुपयोगलाई सहकारी अनुगमन गर्ने पदाधिकारीले नजरअन्दाज गरिरहे। तर अहिले पैसा डुब्दा ती पदाधिकारीलाई कारबाही गर्ने कुरा कतै उठेको छैन। उल्टै पैसा जम्मा गर्ने नागरिक रुँदै हिँड्नुपर्ने अवस्था छ। देशैभरि भएको यो समस्या समाधान गर्न सरकारसँग गम्भीर र ठोस योजना पनि छैन। गत साता 86 करोड 18 लाख हिनामिना गर्ने रूपन्देहीको बुटोल स्थित सुप्रिम सहकारीका सञ्चालक विरुद्ध अदालतमा मुद्दा दायर भयो। 28 जना आरोपी मध्ये सयौं बचतकर्ताको रकम अपचलन गर्ने मुख्य आरोपी हुन् जीबी राई। जीबीले सुप्रिम सहकारीमा जम्मा भएको आम नागरिकको पैसाले आफ्नो 10 निजी कम्पनी सञ्चालन गरेको अनुसन्धानबाटै पुष्टि भएको छ। गोर्खा मिडिया ग्रुपदेखि ग्रेजी स्पुन नामको रेस्टुरेन्ट, मन्दरा स्पा, नेक्सस म्युजिक जस्तो नाफामूलक नितान्त निजी व्यवसाय तिनी सहकारीका बचतकर्ताको रकम अपचलन गरेर खोलिएका छन्। तर न सहकारी खोल्न दिने निकायले त्यहाँ कहिल्यै अनुगमन गर्यो, न व्यवसाय दर्ता गर्नेले आम्दानीको स्रोत खोज्यो। यस बीचमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नै ठूलो घोटाला भएको 12वटा सहकारीमाथि अनुसन्धान गर्यो। केहीको अझै अनुसन्धान चलिरहेको छ। ललितपुरको देउराली सहकारीले 2 अर्बभन्दा बढी र 35 जिल्लामा सञ्जाल फैल्याएर चलेको शिव शिखरका सञ्चालकले 17 अर्बभन्दा बढी रकम कहिले कहाँ लगे राज्यका कुनै निकायले पत्तो पाएनन्। प्रहरीको केन्द्रीय तथ्याङ्क अनुसार गत साउन यता देशैभर सहकारी मार्फत 6 अर्ब ठगी भएको मुद्दा दर्ता भएका छन्। गत वर्ष पनि 7 अर्ब सहकारी ठगी सम्बन्धी मुद्दा प्रहरीले मात्रै चलाएको छ। स्थानीय प्रदेश र सहकारी विभागबाट छानबिन भएर टुङ्गो नलागेपछि मात्रै प्रहरीमा पठाउने गरिएको छ।
ती सबै निकायबाट छानबिन हुँदासम्म सञ्चालकले आफ्नो सम्पत्ति नै बिक्री गरेर हिँडिसकेको हुने प्रहरीको अनुभव छ।
सहकारीको समस्या चाहिँ भइसके पछाडि पहिलो चरणमा चाहिँ स्थानीय स्तरमा समाधान गर्न खोजिने, चाहिँ बचतकर्ता र चाहिँ सञ्चालक समिति बसेर समाधान गर्न खोजिने, त्यो बेलासम्म धेरै ढिलो भइसक्ने, लेयरिङ गरिसक्ने पैसाको सम्पत्तिको। अनि दोस्रो चरणमा उनीहरू सहकारी डिभिजनमा आउने, सहकारी डिभिजनले समस्याग्रस्त घोषणा गर्ने प्रक्रियामा पनि धेरै लामो समय लाग्ने, त्यो बिचमा पनि उनीहरूले सम्पत्ति लेयरिङ गरिसक्ने र अन्तिम चरणमा धेरै समय गुज्रिसके पछाडि मात्रै अनुसन्धानको क्रममा हाम्रो प्रहरी कार्यालय अथवा सिआईमा आउँदाखेरि आउने बेलासम्म त्यो जुन सहकारीका बचतकर्ताहरूको पैसा लेयरिङ भएर विभिन्न ठाउँमा गइसकेको कारणले गर्दाखेरि हामीले त्यसलाई रिकभर गर्न नसकेको अवस्था देखिन्छ।
केन्द्र सरकारले सहकारी पीडितका कुरा गम्भीरतापूर्वक सुन्नै चाहेको छैन। सम्पत्ति शुद्धिकरण विभागले समेत सहकारी अवैध रूपबाट आर्जित रकम सुरक्षित बनाउने स्थान बनेको भन्दै पटक पटक सचेत गराएको थियो। एकातिर आफ्नो पसिनाको कमाई गुमाएका पीडितको रोदन, अर्कोतिर ती अरबौं रकम कहाँ गयो र तिनको लगानी भएका व्यवसाय जफत गर्नेतर्फ केन्द्र सरकारले मौनता साध्नु स्वाभाविक देखिँदैन। देशैभर 31,373 सहकारी सञ्चालनमा देखिएका छन्, जसमा 4 खर्ब 78 अर्ब बचत छ भने यी सहकारीबाट 4 खर्ब 26 अर्ब कर्जा बाहिर गएको छ। सञ्चालकले आफ्नै कम्पनी खडा गर्नेदेखि बिना धितो समेत लिएर पैसा गायब बनाएका छन्।
नियमनकारी संस्थाले चाहिँ त्यसलाई चाहिँ कन्ट्रोलमा लिएर आउनुपर्ने, ल इन्फोर्स गर्नुपर्ने, त्यो कुराहरू गर्नको लागि चाहिँ सरकार चुक्यो। सरकारले दर्ता गरिदियो, छोडिदियो, केही पनि हेरेन, हिसाब पनि हेरेन, कारोबार पनि हेरेन, सूचना पनि हेरेन, होइन? त्यसले चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ सदस्यलाई के गरिरहेको छ भन्ने कुरा पनि हेरेन। एकदमै नराम्रो काम, नियतवश नराम्रो कामहरू गर्न लागेका सहकारीहरूलाई चाहिँ सरकारले तत्काल चाहिँ तपाईँको चाहिँ एरिया कन्ट्रोल गर्ने, उहाँहरूको लागि चाहिँ सङ्गठित अपराधको रूपमा कारबाहीहरू गरिदिने र उहाँहरूको चाहिँ परिवारको नाउँमा, नातागोताको नाउँमा, उहाँहरूको नाउँमा देश विदेशमा भएको सम्पत्ति चाहिँ तपाईँको चाहिँ सरकारी बाँकी सर असुल फिर्ता गरेर चाहिँ सम्बन्धित तपाईँको बचतकर्ताको रकम फिर्ता गराइदिने।
सहकारीलाई सरकारले जसरी बेवास्ता गरिरहेको छ त्यसले निम्त्याउने दुर्घटना पनि उत्तिकै जोखिमपूर्ण देखिन्छ। 73,81,218 बचतकर्ताले जीवनभरको आम्दानी सहकारीमै राखेका छन्। यी सबैको बीचमा सहकारी अनुगमन गर्ने निकायका पदाधिकारी र उनीहरूको गलत क्रियाकलापको कतै चर्चा भइरहेको छैन। उनीहरू कहिल्यै छानबिनको दायरामा आउन सकेकै छैनन्। कानुन विपरीत सहकारीका रकम अन्यत्र लगानी भइरहँदा ती पदाधिकारी के हेरिरहेका थिए? कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र श्याम श्रेष्ठका साथमा सुदिल पोखरेल र रमेश धमला, काठमाडौँ।
नेकपा एमाले 15 बुँदे प्रस्ताव पारित गर्दै महाधिवेशन प्रतिनिधि परिषदको बैठक सम्पन्न गरेको छ। सत्ता सहकार्यलाई कमजोर पार्ने कुनै पनि काम नगर्न सत्तारूढ दलहरूलाई आग्रह गरेको एमाले मुलुकलाई थप अस्थिरता र अन्यलतर्फ धकेल्ने कामप्रति सजग रहन सबैलाई अनुरोध गरेको छ। गोदावरीमा 2 दिन चलेको एमालेको प्रतिनिधि परिषद बैठकमा सहभागी प्रतिनिधिहरूले कस्ता सुझाव दिए त?
नेकपा एमाले शनिबार र आइतबार गरी 2 दिन लगाएर मध्यावधि समीक्षा गरेको छ। पार्टीभित्रका अन्तर्विरोध लगायतका अन्य समसामयिक विषयमा छलफल गर्दै केही निर्णय गर्दै बैठक सकेको छ। पार्टीभित्र आएका सुझावहरूलाई अब यसले कार्यक्रमै बनाएर अघि बढाउने एमालेको तयारी छ।
हामी यस वर्षलाई सङ्गठन सुदृढीकरण तथा शुद्धिकरणको वर्षका रूपमा अगाडि बढाउँदैछौँ।
महाधिवेशन प्रतिनिधि परिषदको बैठकले 6वटा प्रतिवेदनलाई परिमार्जन गरी पारित गरेको छ। अध्यक्ष, महासचिव र 4 आयोगका प्रतिवेदनलाई परिमार्जन गरी पारित गरेको हो। त्यसो त दोस्रो दिनको बैठकमा नेताहरूले केही सुझाव पनि दिएका थिए। उनीहरूले 6वटा समूहमा विभाजन भई नेताहरूलाई आचरण सफा गर्न, पार्टीलाई नीति विधिसम्म चलाउन र गुटबन्दी हटाउन लगायतका सुझाव पनि दिएका थिए।
पार्टीभित्र चरम गुटबन्दी भयो। यो गुटबन्दीको संरक्षण चाहिँ नेतालाई अथवा माथिबाटै भयो, शीर्षस्थ नेतृत्वहरूबाटै भयो। त्यसलाई निर्मूल गर्नका लागि सबभन्दा पहिला शीर्षस्थ नेतृत्व नै सच्चिनुपर्छ भनेर भन्यौँ।
पछिल्लो निर्वाचन स्थानीय तह र प्रदेश र सङ्घको निर्वाचनमा के देखियो त भन्दा प्रतिस्पर्धा गर्ने चित्त बुझेन भने पार्टीले उठाएको उम्मेदवारका विपक्षमा समेत मतदान गर्न तयार हुने एउटा खालको अराजक प्रवृत्ति जुन देखियो त्यसलाई चाहिँ वैचारिक हिसाबले निर्ममतापूर्वक प्रहार गर्नुपर्छ।
यो खुल्ला निर्वाचन संसदीय राजनीति मात्रै होइन, पार्टीभित्रको निर्वाचन प्रणाली पनि धेरै चाहिँ महत्वाकांक्षी पनि बढाएको छ। अर्को भनेको चाहिँ धेरै चाहिँ अब यो विकृति पनि बढाएको छ। यसलाई पनि सच्याउने कुरामा धेरै महत्त्वपूर्ण सुझावहरू आएको छ।
पार्टीले कहाँ मूल्याङ्कन गरिदिनु पर्यो कार्यकर्ताको कि फलानु कार्यकर्ताले यत्रो वर्षदेखि काम गरेको छ, उसलाई चाहिँ ठिक्क ठाउँ दिनु पर्यो कि ऊ चुनाव लड्नको हैसियत छ भनेर चुनावमा लडाउनु पर्यो। चुनावको हैसियत छैन भने समानुपातिकमा जब व्यवस्था छ भने पनि समानुपातिक राखिदिनु पर्यो।
नेताका जीवनशैलीहरू, कार्यकर्ताका जीवनशैलीहरू जनतासँग मेल नखाने गरेका, तालमेल नखाने गरेका भए भने त्यो फ्रस्ट्रेसन जनतामा आउँछ। अस्थिरता धेरै भयो भने जनतामा त्यो खालको फ्रस्ट्रेसन आउँदो रहेछ, आउँछ। त्यो स्वाभाविक रूपमा आएको कुरा हो।
नेकपा एमाले 2078 सालमा सम्पन्न दशौं राष्ट्रिय महाधिवेशनपछि पनि पटक पटक जनता माझ पुग्ने कार्यक्रम नल्याएको होइन। झोलाघाट चिवा भन्ज्याङ, मिसन योङ लगायतका कार्यक्रम लिएर ऊ जनता माझ पुगेकै हो। मध्यावधि समीक्षाले पनि जनताकै समस्या र गुनासोहरूलाई सम्बोधन गर्दै निर्देशन दिने काम गर्छ। तर यो निर्देशन पार्टी नेतृत्वले लिएनन् भने यो फगत एउटा कार्यक्रम मात्रै हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विकास जोशीका साथ विकास आचार्य, गोदावरी, ललितपुर।
नेकपा एमालेको दशौं महाधिवेशनमा अध्यक्षमा केपी शर्मा ओलीसँगै प्रतिस्पर्धा गर्नुभएका नेता भीम रावल ललितपुरको गोदावरीमा भएको महाधिवेशन प्रतिनिधि परिषद बैठकमा भने कतै देखिनु भएन। देशभरबाट महाधिवेशन प्रतिनिधि परिषद बैठकमा जम्मा हुँदा पनि भीम रावल किन देखिनु भएन? यसै विषयमा कुरा गर्न हामीसँग एमाले नेता भीम रावल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रावलजी, यहाँलाई स्वागत छ। भीमजी, जसरी दुई दिनसम्म एमाले महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा छलफल भयो, देशभरबाट प्रतिनिधिहरू आए, महाधिवेशन प्रतिनिधिहरू आए, तर तपाईँ देखिनु भएन नि।
धन्यवाद। अलि स्पष्ट सुनिएन।
तपाईँ महाधिवेशन प्रतिनिधि परिषद बैठकमा किन उपस्थित नहुनु भएको?
मैले महाधिवेशन प्रतिनिधि परिषदमा उपस्थित हुने मेरो इच्छा थियो, तर मलाई औपचारिक रूपमा कुनै जानकारी पनि गरिएन। जानकारी नगरिए पनि त्यहाँ जानुको लागि त्यहाँ बस्ने व्यवस्था के छ, त्यहाँभित्र प्रवेशको अवस्था के छ भन्ने कुरा मैले त्यहाँ गएका प्रतिनिधि साथीहरू मार्फत बुझ्न लगाएको थिएँ। त्यो बुझ्दा त मेरो त प्रतिनिधिले जुन प्रवेशको लागि दिइने परिचय पत्र छ त्यो नै बनाइएको रहेनछ। त्यसबाट मलाई के लाग्यो भने मलाई त्यहाँ निषेध गर्ने र जुन दशौं राष्ट्रिय महाधिवेशनमा जनताको बहुदलीय जनवाद अन्तर्गत मार्क्सवादी विचार अनुसार नेपालको संविधान बमोजिम प्रतिनिधिको चुन्ने र चुनिने हक अधिकारको मैले उपयोग गरेको थिएँ, त्यसप्रति अझै पनि प्रतिशोधको भावना रहेछ भन्ने मलाई लाग्यो। त्यसकारण म त्यो गोदावरीको बैठकमा जान मलाई उचित लागेन, म गइनँ।
अहिले तपाईँको भूमिका पार्टीमा के छ?
सुनिएन।
अहिले तपाईँको भूमिका त्यसो भए पार्टीमा केही पनि छैन?
मैले त्यति तपाईँको प्रश्न बुझिनँ, केही भूमिका छैन भन्ने जस्तो मात्रै मैले बुझेँ, यो अलि स्पष्ट आएन। मैले अघि भन्दै थिएँ, कुनै पनि अधिवेशन महाधिवेशनमा सम्बन्धित नेतृत्वमा रहेका व्यक्तिहरू, सम्बन्धित व्यक्तिको भूमिका, उसको पार्टीमा काम गरेको अवधि, सम्पूर्ण कुरा हेर्ने नेकपा एमालेको न्यूनतम पनि एउटा शिष्टाचारभित्र पर्छ। तर जुन प्रकारले मलाई औपचारिक रूपमा त पार्टी केन्द्रीय कार्यालयबाट, कुनै नेतृत्वबाट यस्तो हो, तपाईँले भाग लिनुपर्छ, यस्तो हो भन्ने जानकारी त आएन, तर परिचय पत्र समेत नबनेको देख्दा यो नेकपा एमालेको बहुदलीय जनवाद विरुद्ध हुन्छ भन्ने मलाई लाग्छ। र अहिले म पार्टीको भूमिकाको सम्बन्धमा त मैले सदस्य मात्रै हो।
त्यसो भए अब एकपटक एमाले अध्यक्षमा के उम्मेदवारी दिनुभएको थियो तपाईँले, त्यसको के रिसिपी साधेको भनेर तपाईँले बुझ्नु भएको छ कि एमाले के गर्न खोजेको छ त?
मैले प्रश्न बुझिनँ, यो राम्रो छैन, नेटवर्क सुनिएन।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो एमाले नेता भीम रावल। एमालेको महाधिवेशन प्रतिनिधि परिषद बैठकमा उपस्थित नहुनुको कारणबारे कुरा गर्दै। नेपाली कंग्रेस नेकपा एमाले आफ्ना सैद्धान्तिक दस्तावेजमा माओवादीको विचारधारा र विगतमा उसले गरेको सशस्त्र विद्रोहलाई कडा रूपमा आलोचना गर्छन् र स्वीकार गर्न नसकिने बताउँछन्। तर त्यही स्वीकार गर्न नसक्ने पार्टीका नेतालाई प्रधानमन्त्री बनाउन हानथाप गर्छन्। यसले कंग्रेस र एमालेमा सैद्धान्तिक विचलन त देखाउँछ नै, उनीहरू विचार, नीति र जनता केन्द्रित होइन, सत्ता त्यो पनि अङ्कगणित केन्द्रित राजनीति गर्छन् भन्ने प्रश्न हुन्छ। सत्ताको कुरा आउन साथ कंग्रेस र एमाले माओवादीलाई काँधमा बोकेर हिँड्न पटक पटक हानथाप गरेका छन्।
गणतन्त्र स्थापनापछिको अधिकांश सत्ता विचार र मुद्दामा भन्दा अङ्कगणितमा बनेका छन्। यही कारण जनमतबाट पहिलो र दोस्रो बनेका भन्दा तेस्रो चौथो दलको बोलवाला बढेको देखिन्छ। यसको मुख्य कारक हुन् नेपाली काङ्ग्रेस र नेकपा एमाले। यी दुई पार्टीको दस्तावेजमा माओवादीलाई पार्टी नै मान्न नसकिने सम्मको कुरा उल्लेख गर्छन्, तर उसलाई टाउकोमा बोकेर सरकारको नेतृत्व गराउन हानथाप गर्छन्। यसको पछिल्लो उदाहरण हो 2079को चुनावपछि 15 महिनामा पनि 32 सिटको माओवादीलाई संसदको पहिलो दल काङ्ग्रेस र दोस्रो एमाले सत्ताको नेतृत्व सुम्पन हानथाप गर्नु। अहिले नेकपा एमालेको महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदनमा माओवादीले उठाउँदै आएको वाम एकतालाई अस्वीकार गरिएको छ। जबकि काङ्ग्रेससँगको गठबन्धन तोड्दा सहकार्य बढाउँदै एकतासम्म पुग्ने भनिएको थियो।
विचार मिल्नेहरूमा सहकार्य आवश्यक छ। त्यसैले यति नै बेला निश्चित दल, विचार वा शक्तिलाई निषेध गर्ने गरी अगाडि बढाइने वामपन्थी एकता वा समाजवादी ध्रुव वा अन्य कुनै नाममा गरिने ध्रुवीकरण उचित, व्यावहारिक र लाभदायी हुँदैन।
सत्ता साझेदार भएकै बेला फागुनमा भएको महासमिति बैठकमा काङ्ग्रेसले 2052 सालपछि चालिएको हिंसात्मक द्वन्द्व गलत भएको, थुप्रै भौतिक संरचना ध्वस्त बनाएको जस्ता आरोप लगायो। यही कारण देश आर्थिक रूपमा पछाडि परेको उसको ठम्याइ छ। काङ्ग्रेसले उठाएको यो विषयले गठबन्धनमा हलचल नै ल्याएको थियो। काङ्ग्रेसको विरोधबाट झस्किएका माओवादी अध्यक्ष पुष्पकमल दाहालले गठबन्धन तोड्नुको एउटा मुख्य कारण यसैलाई बताउनु भएको छ। उहाँले सार्वजनिक रूपमै आरोप लगाउनुभयो, काङ्ग्रेसले जनयुद्धको अपमान गर्यो। तर अहिले पनि सत्ता गठबन्धन भत्काउन सके फेरि माओवादीलाई नेतृत्व दिन काङ्ग्रेस तयार नै देखिन्छ। अर्कोतर्फ सत्तामै बसिरहन चाहने माओवादी पनि आफूमाथिको वैचारिक आरोपलाई सामान्य देख्छ।
अहिलेको यो प्राइम टास्कलाई छोडेर चाहिँ नि अहिले वामपन्थीहरूको मात्रै मोर्चा निर्माण गर्ने कुरो गर्यो भने हामीलाई अन्य शक्तिहरूले, दक्षिणपन्थी शक्तिहरूले यो अहिलेको संविधान कार्यान्वयन गर्ने सम्बन्धमा देखा परेका चुनौतीहरूको सामना गर्नका निम्ति सहयोग नगर्न सक्दछन् भन्ने ढङ्गको मैले यसलाई सकारात्मक अभिव्यक्तिको रूपमा त्यसरी लिन्छु।
विचार, मुद्दा र जनजीविकाका सवालभन्दा अङ्कगणित पुर्याएर सत्तामा रमाउन खोज्ने यी सबै दलहरूको प्रवृत्ति वैचारिक विचलनको परिणाम हो।
छिनाझप्टी छ काङ्ग्रेस र एमालेको बिचमा, कसले आफूतिर लिएर आउने भन्ने खालको परिस्थिति देखिन्छ। यो एक सवा वर्षको बिचमा प्रचण्ड त हटकेक भए एक हिसाबले भन्ने हो भनेदेखि प्रचण्डलाई लिन एमाले तयार भयो, प्रचण्डलाई लिन उता कङ्ग्रेस तयार भयो, फेरि प्रचण्डलाई लिन एमाले तयार भयो। अब मौका मिल्यो भनेदेखि यो गठबन्धन टुटाउन पाएदेखि फेरि प्रचण्डलाई प्रधानमन्त्री बनाएर भए पनि गठबन्धन टुटाउन पाए हुन्थ्यो भन्ने दाउमा भनिरहेका छन् गठबन्धन टुट्छ भनेर।
दस्तावेजमा कटु आलोचना गर्ने तर सत्ताका लागि तेस्रो शक्ति माओवादीलाई शिरमा राखेर हिँड्न हानथाप गर्ने प्रमुख दल काङ्ग्रेस र एमालेको कार्यशैली राजनीतिक इमान्दारिता नभई बेइमानी हो। यसले प्रष्टसँग जनमतको समेत अवमूल्यन गरेको छ। लोकतन्त्रको सम्वर्धनका लागि पहिलो र दोस्रो दल मिल्नु जति घातक छ, त्यति नै घातक छ तेस्रो चौथो दललाई नेतृत्व सुम्पनु। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र विराटनगर सहकर्मी सुशीला पाठकका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वन्यजन्तुको चोरी शिकार कसरी रोक्न सकिएला? ए सुरक्षा सतर्कता, बी कानुन कार्यान्वयन र सी स्थानीयको अग्रसरता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सुरक्षा सतर्कतामा 25%, बी कानुन कार्यान्वयनमा 21% र सी स्थानीयको अग्रसरतामा 54% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
वैचारिक रूपमा माओवादीको कटु आलोचना गर्ने तर नेतृत्व सुम्पन हानथाप गर्ने काङ्ग्रेस एमालेको प्रवृत्तिलाई के भन्ने? ए सैद्धान्तिक विचलन, बी जनमतको अपमान र सी गणितीय राजनीति। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। स्वदेशमै गरी खाने वातावरण गुम्दै गएपछि वैदेशिक रोजगारी मुलुकका अधिकांश युवाको रोजाई बनेको छ। छानो र मानो फेर्ने चिन्ता बोकेर विदेशी नै गरेका युवाले विदेशमा दुःख गरेर कमाएको रेमिट्यान्सले देशको अर्थतन्त्रलाई भरथेक त गरेको छ नै, परिवारको दुःख र कष्ट पनि हटेका छन्।
मानु र छानु दुइटै फेरि छोराको कारणले राम्रो गर्दै आइरहेछ।
दिनभरि काम गर्दा पनि मुखमा माड लगाउन गाह्रो भएपछि काभ्रे तालुङ्गाकी तारा हुमागाई भात खान बसाई सरेर बाराको निजगढ झरिन्। दुःख कष्ट गरी काठको सानो घर बनाई दुई छोरी र एक छोरालाई जेनतेन हुर्काए पनि त्यसपछिको यिनको जीवन त्यति सहज भएन। घर खर्च धान्न निकै सकस भएपछि छोरालाई विदेश पठाउनु बाहेक कुनै विकल्प देखिनन्। 4 वर्ष अगाडि आफ्नो एक्लो छोरा सूर्य हुमागाई अध्ययन भिसामा जापान उडेपछि त्यसपछिको दिन सहज बन्दै गएको यिनी बताउँछिन्।
अहिले खाए बेलुका के खाउँ, भरे गरे के खाउँ जस्तो त्यस्तो गाह्रो थियो। अनि अब दुःख गर्दै बिहानै बेलुकै मेला पाता यताउता ज्यालाबुनी गरेर बिहान दिउँसै बिहान दिउँसै धान रोप्नु नि हिँड्ने गरेको थियो। दुःख सबै थोक गर्ने गरेर भैँसी पालेको थियो दुई तिनवटा, धेरै दुःख गरेर यहाँसम्म आइया हो। छोरो अब ठुलो भयो, उसैले कमायो, उसैले भनौँ न राम्रै गर्दै आएको छ।
आफ्नो अध्ययन र बसाई खर्च कटाएर छोराले मासिक 1 लाख रुपैयाँसम्म पठाउने गरेको बताउने यिनी छोराले पठाएको पैसाले सहज रूपले आफ्ना दुई छोरीहरूको बिहेबारी मात्रै गरिनन्। पहिले बस्दै आएको काठको पुरानो घरबाट अहिले दुई तल्ले पक्की भवनमा सरेकी छिन्।
1 लाख रुपियाँ आउँछ कहिले कहिले अब अलिक कमै आउँछ। पहिले त के हुनु, खरको छानो थियो, कतारले बारेको थियो, यत्रो झुप्रो थियो, त्यो घर पनि महल भयो।
जापानमा काम गरेर सूर्यले आमालाई नियमित पैसा मात्र पठाएका छैनन्, दिनदिनै फोन गरेर सुख दुःखको कुरा गर्ने साथी पनि बनेका छन्। सूर्यकी श्रीमती पनि जापान जाने तयारीमा छिन्। अहिले उनी जापानी भाषा सिक्दैछिन्।
काभ्रेबाट आउँदा उहाँहरूको जुन अवस्था थियो त्यो अहिले त्यसमा चाहिँ धेरै सुधार आएको छ। उहाँहरूको छानो मानो सबै फेरिएको छ।
विदेशबाट छोराले कमाएको पैसाले घर नजिकै थोरै जग्गा पनि जोड्न सफल ताराले त्यसमा धान र मकै खेती गर्छिन्। छोरा विदेशमा राम्रै कमाए पनि आफ्नो पुर्खाले गर्दै आएको कर्मलाई यिनले छोडेकी छैनन्।
दिनको दुईचोटि तिनचोटि फोन गर्छ, मम्मी के छ, दुःख धेर बढी दुःख नगर्नु, हिँडेर नहिँड्नु, अटो हिँडेर चाहिँ नहिँड्नु, अटो चढ्नु, त्यति असार चाहिँ नगर्नु है मम्मी, अटो चढेर हिँड्नु नि भन्छ।
विदेशमा दुःखजिलो गरेर सूर्यले झैँ धेरैले कमाएको रकम स्वदेश पठाउँदा रेमिटान्सको माध्यमबाट देशको अर्थतन्त्रमा मद्दत त पुगेको छ नै, उनीहरूको आफ्नो परिवारको मानो र छानो फेर्ने काम समेत गरेको छ। कान्तिपुर समाचारका लागि सहकर्मी पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
सम्झौताको 5 वर्षपछि बल्ल चक्रपथ विस्तार दोस्रो खण्डको काम अघि बढाउन चिनिया पक्षले चासो देखाएको छ। पहिलो चरणमा कोटेश्वर कलङ्की खण्ड 5 वर्ष लगाएर विस्तार गरिएकोमा चक्रपथ विस्तारको बाँकी खण्डको कामका लागि 2018मा चीनसँग सम्झौता भएको थियो। तर 5 वर्षसम्म साइट क्लियर नभएको भन्दै चिनिया पक्ष चुपचाप बसेको थियो। चीनले चासो देखाएपछि चक्रपथ विस्तार हुने क्षेत्रमा बन्ने संरचनाका विषयमा दुई पक्षबीच प्राविधिक पत्र अर्थात् एक्सचेन्ज लेटरमा हस्ताक्षर गर्ने तयारी गरिएको छ।
पहिलो चरणमा कलङ्की कोटेश्वर चक्रपथ विस्तार गर्दा सुरुमै साइट क्लियर नभएकाले निर्माणका क्रममा विभिन्न अवरोध आएको भन्दै चिनिया पक्षले दोस्रो चरणमा साइट क्लियर गरेपछि मात्रै काम सुरु गर्ने शर्त राख्यो। त्यसअनुसार सडक क्षेत्रमा पर्ने बिजुलीका पोल हटाउनेदेखि रुख काट्नेसम्मका काम गर्न करिब 4 वर्ष लाग्यो। महाराजगञ्ज चोकका करिब 200 परिवारको घर जग्गाको मुआब्जा विवाद त अझै सुल्झिएकै छैन। सरकारले महाराजगञ्ज क्षेत्रका घर भत्काउन र जग्गाको मुआब्जा दिन नसकेपछि अहिले कलङ्कीदेखि वसुन्धरासम्म 8.2 किलोमिटर मात्रै सडक विस्तार गरिने चिनिया पक्षसँग सैद्धान्तिक सहमति भएको छ। अब चिनिया पक्षले डिजाइन तयार पार्ने गरी कार्यान्वयन सम्झौताको तयारी गरिएको छ।
त्यसपछि टेक्निकल कन्फर्मेसन भएपछि अनि अब डिजाइनको काम सुरु गर्नलाई थप प्रक्रिया अगाडि बढाउनु पर्ने हो। र त्यसमा चाहिँ अहिले आएर एउटा एक्सचेन्ज लेटरको चाहिँ एक्सन लेटरमा सही साइन हुने प्रक्रियामा छ अहिले।
सत्ता समीकरण परिवर्तन भएसँगै चिनिया पक्षले काममा तत्परता देखाएको सरकारी अधिकारीहरू बताउँछन्। तर सरकारले नै महाराजगञ्ज क्षेत्रका घर भत्काउन र मुआब्जा दिन नसकेपछि अहिले कलङ्कीदेखि वसुन्धरासम्म मात्रै चक्रपथ विस्तार गरिने भएको छ। चक्रपथ विस्तारको क्रममा नेपालले निर्माण गर्ने सर्भिस लेनको भने काम सुरु भइसकेको छ। त्यसका लागि 62 करोड लाग्ने चक्रपथ विस्तार आयोजनाले जनाएको छ। तर चिनिया अनुदानमा भइरहेको चक्रपथ विस्तार योजना सरकारकै कमजोरीका कारण 5 वर्षसम्म पनि काम अघि बढ्न नसकेको विज्ञहरूको बुझाइ छ।
अरूले अनुदानमा निर्माण गरिदिँदैछ, हामीले आफ्नो जग्गा पनि क्लियर गर्न सक्दैनौँ, हामीले आफ्नो वन पनि क्लियर गर्न सक्दैनौँ, हाम्रो चाहिँ आफ्नो विद्युतका लाइन हटाउन सक्दैनौँ भने त्यो त हाम्रो नालायकीपन होइन। हाम्रो विकास निर्माणमा हामी जहिले पनि पिछडिएको वान अफ the reason नै त्यही हो।
विदेशी अनुदान तथा ऋण सहयोगमा निर्माण हुने आयोजनामा राजनीतिक स्वार्थ समेत देखिने गरेको छ। त्यसमाथि आफूले गर्नुपर्ने काम नगर्ने तर अर्को पक्षलाई दोषारोपण गर्ने प्रवृत्ति हावी हुँदै गएको छ। यसले चक्रपथको बाँकी करिब 9 किलोमिटर खण्डको विस्तार कहिले र कसरी हुन्छ भन्ने अन्यल फेरि पनि कायमै हुने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सञ्जय लुइटेलका साथ अञ्जना लामिछाने, काठमाडौँ।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अहिले बेला भएको छ ब्रेकको।
अर्थ र विकास।
अर्थतन्त्र अहिले पनि शिथिल अवस्थामा रहेको र अपेक्षित सुधार आउन नसकेको सरकारी तथ्याङ्कले नै पुष्टि गरेको छ। भन्सार विभागले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार चैत महिनामा आयात र निर्यात गत वर्षभन्दा पनि घटेको छ। आयातमा कमी हुँदा आन्तरिक बजारमा माग बढ्न नसकेको र निर्यात खस्किँदा उत्पादन र रोजगारी बढ्न नसकेको तथ्याङ्कले देखाएको छ। सरकारी अधिकारीहरूले अर्थतन्त्रमा सुधार आएको दावी गरिरहँदा सरकारकै तथ्याङ्कले भने अर्थतन्त्र अहिले पनि शिथिल अवस्थामा रहेको देखाएको हो। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको 9 महिनासम्ममा 11 खर्ब 67 अर्ब 36 करोड रुपैयाँ बराबरको आयात भएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 2.84% कम हो। गत आर्थिक वर्षको 9 महिनामा 12 खर्ब 1 अर्ब रुपैयाँ बराबर आयात भएको थियो। त्यस्तै 9 महिनासम्मको अवधिमा मुलुकबाट 1 खर्ब 13 अर्ब 84 करोड रुपैयाँ बराबरको वस्तु निर्यात भएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा निर्यात पनि 3.66% घटेको छ। गत वर्षको चैतसम्ममा 1 खर्ब 18 अर्ब रुपैयाँ बराबरको निर्यात भएको थियो। निर्यातमा कमी आउँदा पनि आयात घटेका कारण व्यापार घाटा भने 2.92% कम भएको छ। गत वर्षको चैतसम्म 10 खर्ब 83 अर्ब रुपैयाँ रहेको व्यापार घाटा यो वर्षको चैतमा कुल 10 खर्ब 53 अर्ब रुपैयाँमा झरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। माल्दिभ्समा आज भएको संसदीय निर्वाचनको मतगणना जारी छ। करिब 2,84,000 मतदाता रहेकोमा 72.96% मत खसेको निर्वाचन आयोगले जनाएको छ। माल्दिभ्सको कुल जनसङ्ख्या करिब 5,20,000 छ। एक सदनात्मक व्यवस्थापिका रहेको माल्दिभ्सको संसद पिपुल्स मजलिसमा 93 सदस्य रहने व्यवस्था छ। 93 सीटका लागि 6 राजनीतिक दल र स्वतन्त्र समूहबाट गरी 368 उम्मेद्वार मैदानमा छन्। वर्तमान राष्ट्रपति मोहम्मद मैजुको दल पिपुल्स नेशनल कंग्रेस PNC र पूर्व राष्ट्रपति मोहम्मद इब्राहिम सोलिहको दल माल्दिभियन डेमोक्रेटिक पार्टी MDP लगायतका प्रमुख राजनीतिक दलमा फाटो परेकाले कुनै पनि दलले एकल बहुमत ल्याउने सम्भावना कम रहेको बताइएको छ। निवर्तमान संसदमा MDP सबैभन्दा ठूलो दल हो। मुइजुको दल PNC चीन समर्थक दल मानिन्छ भने सोलिहको दल MDP Bharat समर्थित दल मानिन्छ। माल्दिभ्सलाई आफ्नो प्रभावभित्र राख्न उत्सुक भारत र चीनले यो निर्वाचनलाई नजिकबाट नियालिरहेको अन्तर्राष्ट्रिय समाचार माध्यमले टिप्पणी गरेका छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसीसी प्रिमियर कपको उपाधि युएईले जितेको छ। ओमनको अल अमरेत मैदानमा भएको फाइनलमा आयोजक टोलीलाई हराउँदै युएईले उपाधिसँगै एसिया कपमा स्थान पक्का गरेको हो। फाइनलमा पराजित ओमन भने एसीसी इमर्जिङ टिम्स एसिया कपमा छनौट भएको छ।
पहिले ब्याटिङ गरेको युएईले 20 ओभरमा 4 विकेट गुमाएर 204 रन बनाएको थियो। युएईका ओपनर अलिसान सराफुले 34 रन जोडे। विष्णु सुकुमारन 18 रनमा आउट भए। विष्णु आउट हुँदा युएईले 2 विकेट क्षतिमा 152 रन बनाइसकेको थियो। कप्तान मोहम्मद वासिम भने 56 बलमा शतक पूरा गरेर आउट भए। उनले 4 चौका र 7 छक्काको सहयोगमा शतक प्रहार गरेका हुन्। आसिफ खानले अभिजित 38 रनको योगदान गरे। ओमानका बिलाल खानले 2 विकेट लिए। जिसन मकसुद र सकिल अहमदले 1-1 विकेट लिए पनि बाँकी बलर युएई सामु खर्चिला साबित भएका थिए। जवाफमा ओमनले 20 ओभरमा 9 विकेट गुमाएर 149 रनमा नै समेटियो। सुरुवातबाटै युएईको दबावमा रहेको ओमनका काश्यप प्रजापति 1, निसाम खुसी 0 र अकिब इलियास 7 रनमा आउट भए। खालिद कालीले 30, प्रतीक अथवालेले 49 र फायज बटले अभिजित 23 रन बनाए पनि ओमनले लक्ष्य भेट्न सकेन। युएईका जुनई सिद्दकीले 3 विकेट लिँदा मोहम्मद फारूक र आयन अफजल खानले समान 2-2 विकेट आफ्नो नाममा लेखाएका थिए। एसीसी प्रिमियर कपको साबिक विजेताका रूपमा उपाधि रक्षा गर्न ओमन गएको नेपालले उपाधि जोगाउन त सकेन नै, इमर्जिङ टिम्स एसिया कपमा समेत स्थान बनाउन सकेन। पछिल्लो समय घरेलु मैदानमा राम्रो प्रदर्शन गर्दै आए पनि घरबाहिर नेपालको प्रदर्शनमा सुधार आउन नसकेको प्रष्ट भएको छ। अवे कन्डिसनमा नेपालको ब्याटिङ आक्रमणमा रहेको कमजोरी एसीसी प्रिमियर कपमा छताछुल्ल भएको छ।
एसीसी प्रिमियर कपको उपाधि रक्षा गर्ने र एसिया कप खेल्ने योजनासहित नेपालले तयारी गरेको थियो। तर शनिबार हङकङसँग भएको खेलमा समेत 4 विकेटले पराजित भएपछि भने नेपाल निराश भएर घर फर्कन बाध्य भएको छ। प्रतियोगितामा गरेको खराब प्रदर्शनले नेपालले एसिया कपसँगै इमर्जिङ टिम्स एसिया कप समेत गुमायो। औसत प्रदर्शनका बावजुद अपराजित रहँदै समूह विजेताका रूपमा सेमिफाइनलमा प्रवेश गरेको नेपालले सेमिफाइनलमा युएई र तेस्रो स्थानका लागि हङकङसँग भएको खेलमा आफ्नो स्तरभन्दा निकै खस्किएको प्रदर्शन गर्यो। पछिल्लो एक वर्षमा भएका अधिकांश खेलमा नेपालसँग पराजित हुँदै आएको युएईले शुक्रबार नेपाललाई 6 विकेटले हराउँदै बदला लियो। तेस्रो स्थानको प्लेअफमा समेत नेपाल हङकङसँग 4 विकेटले पराजित हुन पुग्यो। दुवै निर्णायक खेलमा पहिला ब्याटिङ गरेको नेपालले युएई विरुद्ध 119 र हङकङ विरुद्ध 139 रन मात्र बनाउन सक्यो।
हामीले धेरै मिस्टेक्सहरू यो इभेन्टमा गरेका छौँ। We should not forget कि यो सम्भवतः हाम्रो दोस्रो इभेन्ट होला जब कि हामी भनौँ न हाम्रो बलिङ एट्याक पनि अलिकति अहिले डिप्लिटेड चाहिँ छ। We lost our best spinner. त्यो भइसकेपछि उसको ठाउँमा त्यतिकै भनौँ न सक्सेसफुल स्पिनर पाउन गाह्रो हुन्छ। तर that is not the only reason that we are losing. हामी ब्याटिङमा पनि अलिकति पछाडि परेका छौँ यो बितेको दुईवटा इभेन्टहरू हेर्ने हो भने। सो it's time कि we get back to our drawing board र जुन जुन एरियाजहरू छन् इम्प्रुभमेन्टको लागि त्यो एरियाहरूलाई चाहिँ रेक्टिफाई गरेर अगाडि बढौँ।
प्रिमियर कपमा नेपालको ब्याटिङ चलेन। ओपनर कुशल भुर्तेलले निराशाजनक प्रदर्शन गरे। यस प्रतियोगितामा 3 पटक डकआउट भएका उनी T20Iमा नेपालका लागि सबैभन्दा बढी डकआउट हुने खेलाडी बने। हालसम्म यस फर्म्याटमा 5 पटक खाता नखोली बाहिरिएका उनले प्रदीप ऐरीलाई पछि पारे। तल्लो क्रममा दिपेन्द्र सिंह ऐरीले राम्रै प्रदर्शन गरे। प्रतियोगिताभर कुल 150 रन बनाएका उनले कतार विरुद्ध एकै ओभरमा 6 छक्का प्रहार गर्दै थुप्रै कीर्तिमान आफ्नो नाममा लेखाए। हङकङ विरुद्ध पनि 44 रनको आक्रामक इनिङ्स खेलेका दिपेन्द्रको बलिङ प्रदर्शन पनि उत्कृष्ट रह्यो। उनी बाहेक नेपालका अन्य खेलाडीले राम्रो प्रदर्शन गर्न सकेनन्। प्रतियोगिताभर दिपेन्द्र, आसिफ शेख र सन्दीप जोरा बाहेक अन्य खेलाडीले अर्धशतक प्रहार गर्न सकेनन्। प्रिमियर कपमा नेपालका तर्फबाट 2 पटक मात्र अर्धशतकीय साझेदारी भयो।
हाम्रो टोली चाहिँ एउटा टेस्ट नेसन बन्नको लागि खेलिरहेको टोली, लक्ष्यका साथ खेलिरहेको टोलीले एसीसी प्रिमियर कप जस्तो प्रतियोगितामा यसरी तपाईँको पराजय हुनु भनेको यो अलिक काहीँ न काहीँ हाम्रो गम्भीर रूपले हाम्रो काहीँ न काहीँ कमजोरी छ। जस्तो ब्याटरहरूको फुटवर्क नजानी, ब्याटरहरूले चाहिँ तपाईँको आउट स्विङ हो कि इन स्विङ हो कि होइन, बललाई चाहिँ माने आकलनै नगर्न सक्ने, विश्लेषण नगर्न सक्ने, किनभने त्यो आउट भएको चिजले देखाइरहेछ बारम्बार, त्यो रिपिट हुने र अलिकति मनोवैज्ञानिक दबाब आउने बित्तिकै टिम चाहिँ तहस नहस खर्लक्क हुने, कुनै पनि ब्याटरले माथि तहको ब्याटरले राम्रो तरिकाले एउटा जिम्मेवारीपूर्वक गर्न सकेनन्। त्यस्तै बलिङ पनि त्यस्तै देखियो।
नेपालले आगामी जेठमा अमेरिका र वेस्ट इन्डिजमा हुने T20I विश्वकप खेल्दैछ। यसका लागि मुख्य प्रशिक्षक मोन्टी देसाईले हरेक जसो खेलमा खेलाडीहरूको परीक्षण गरेको देखिन्छ, तर प्रिमियर कपमा उनका कुनै पनि रणनीति सफल देखिएनन्। केही समय अघि सर्ट बलमा नेपालले गरिरहेको सङ्घर्ष यसपटक लेन्थ बलमा सिफ्ट भयो।
विश्वकपमा नेपाल रहेको समूहमा नेदरल्यान्ड्स मात्र एसोसिएट टोली हो। दक्षिण अफ्रिका, बङ्गलादेश र श्रीलङ्का टेस्ट टोली हुन्। उनीहरूको फास्ट बलिङ आक्रमण निकै घातक छ। विश्वकप अघि नेपालले घरेलु मैदानमा वेस्टइन्डिज ए विरुद्ध आगामी सातादेखि 5 खेलको T20 series खेल्दैछ। यो सिरिज नै विश्वकप अघि तयारीका लागि नेपाललाई अन्तिम अवसर हो।
वीर गणेशमान सिंह राष्ट्रिय T20 cricket च्याम्पियनसिपमा कर्णाली प्रदेशले सहज जित हात पारेको छ। प्रतियोगितामा दोस्रो जित दर्ता गर्ने क्रममा कर्णालीले मधेस प्रदेशलाई 6 विकेटले पराजित गरेको हो। मूलपानी क्रिकेट मैदानमा टस जितेर सुरुवाती ब्याटिङ गरेको मधेसले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 120 रन बनाएको थियो। मधेसका मयन यादवले सर्वाधिक 36 रनको योगदान दिए। विशाल पटेलले आक्रामक ब्याटिङ गर्दै 19 बलमा अभिजित 32 रन बनाए। मधेसलाई सामान्य योगफलमा रोक्न कर्णालीका युनिस ठकुरीले 4 ओभरमा 13 रन खर्चिएर 2 विकेट लिए। जवाफमा 121 रनको सामान्य लक्ष्य कर्णाली प्रदेशले 15 ओभर 3 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। कर्णालीको जितमा विपिन रावलले सर्वाधिक 41 रनको योगदान गरे। हिमांशु शाही 32 रनमा अभिजित रहे। मधेसका प्रदीप पासवान र अभिषेक तिवारीले समान 2-2 विकेट लिए। 3 खेलमा 2 जितसहित 4 अङ्क जोडेको कर्णाली तालिकाको 5औं स्थानमा उक्लिएको छ। सुरुवाती 2 खेल जिते पनि त्यसपछि लगातार 2 हार बेहोरेको मधेस 4 अङ्कसहित चौथो स्थानमा छ। आजै सम्पन्न अर्को खेलमा सुदूरपश्चिम प्रदेशले कोशी प्रदेश विरुद्ध 3 रनको रोमाञ्चक जित हात पार्यो। प्रतियोगितामा भोलि गण्डकी र कर्णाली तथा बागमती र लुम्बिनी प्रदेशबीच प्रतिस्पर्धा हुनेछ। भोजपुरमा आजदेखि सुरु भएको 7औं अन्तर्राष्ट्रिय आमन्त्रण भोजपुर गोल्ड कप प्रतियोगिताको पहिलो खेलमा त्रिभुवन आर्मी क्लबले जर्जरिन फुटबल क्लबलाई पराजित गरेको छ। आर्मीले जर्जरिनलाई 0 विरुद्ध 5 गोलले पराजित गरेको हो। खेलको 7औं मिनेटमा आर्मीका बसन्त जिम्बाले सुरुवाती गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। त्यसपछि 34औं मिनेटमा सुरज बस्नेत, 53औं मिनेटमा नरेन्द्र राई र 75औं मिनेटमा पदम तामाङले गोल गर्दै टिमलाई विजयी गराएका थिए। Man of the match Basant Jimba घोषित भए। भोजपुर रङ्गशालामा सुरु भएको प्रतियोगितामा ए डिभिजनका 2 क्लबसहित 8 टिमले सहभागिता जनाएका छन्। प्रतियोगिताको विजेता तथा उपविजेताले उपाधिसहित क्रमशः नगद 5 लाख र 3 लाख पाउने जिल्ला फुटबल सङ्घ भोजपुरका अध्यक्ष प्रवीण सुवालले बताएका छन्। इन्डियन प्रिमियर लिग आइपिएलमा आज सम्पन्न पहिलो खेलमा कोलकाता नाइट राइडर्सले रोयल च्यालेन्जर्स बेङ्गलुरुलाई 1 रनले पराजित गरेको छ। कोलकाताको इडेन गार्डन रङ्गशालामा 223 रनको लक्ष्य पछ्याएको बेङ्गलुरुले 221 रन मात्रै बनाएको थियो। बेङ्गलुरुले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा आएको कोलकाताले 6 विकेट गुमाएर 222 रन बनायो। ओपनर फिल सर्ट अर्धशतक बनाउनबाट 2 रनले चुके। कप्तान श्रेयस अयर ठिक 50 रनमा आउट भए। अलराउन्डर आन्द्रे रसेलले 27 रनको योगदान गरे। बेङ्गलुरुका यश दयाल र क्यामरुन ग्रिनले 2-2 विकेट लिए पनि कलकत्तालाई सस्तैमा रोक्न सकेनन्। जवाफमा बेङ्गलुरुले 20 ओभरमा सबै विकेट गुमाएर 221 रन मात्रै बनाउन सक्यो। विराट कोहली 18 रनमा आउट भए। बिल ज्याक्सले 55 र रजत पतिदरले 52 रनको विस्फोटक पारी खेले। अन्तिममा दिनेश कार्तिकले 25 र करण शर्माले 20 रन बनाए पनि आफ्नो टोलीलाई जित दिलाउन सकेनन्। कलकत्ताका रसेलले 3 विकेट लिए भने हर्षित राणा र सुनिल नायरले 2-2 विकेट लिएका थिए। अहिले भइरहेको खेलमा पन्जाब किङ्सले गुजरात टाइटन्सको सामना गरिरहेको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।